लौ लौ भात नि गाडी
क्या नि
बिचरा खाए। ल हस् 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 ल।
हुन्छ।
गहिरो चाहिँ गहिरो छ यो होइन, त भनौँ न ए कन्टेन्ट बन्यो।
ट्रेडिसनल टाइपको पम्प।
र ल्यापटपलाई राखिसकेको छ, इन्स्टालाई पनि चार्ज गरेर राखिसकेको छ होइन। र ब्याग अब केटाहरू आउँदैछन्, मेरो आफ्नो ब्याग पछाडि राखेको छ। अब यहाँ मिलाएर राख्नुपर्छ धुलोहरू भनौँ न, यसरी धुलोहरू छिर्छ कि अलिअलि धुलोहरू, अनि पानी पनि अलिअलि छिर्छ कि यस्तो यस्तो यो के यस्तो यस्तो क्यापबाट, किनभने यो सिलिकन राम्रोसँग त्यो नभएको हुनाले गर्दाखेरि। र होटल पौवामा लास्ट भिडियोमा हजुरहरूसँग भनौँ न यहाँ आएर अनि भिडियोलाई इन गरिएको थियो र खाना खाएर एकदम थकै लागेको थियो, रेस्ट गरियो, आराम गरियो। र प्यारीलाई भनौँ न अघि हाम्रो गार्ड दाजुले टक्क टिलिक्क टल्काउनु भएको छ, वाइपर साइपर माथि निकालेर सिसा पुछिदिनु भएको छ। दाजुको जुन त्यो कामलाई एकदम सराहनीय रूपमा लिनुपर्छ र भनौँ न दाइलाई अलिकति चिया खानको लागि यसो खर्च पनि दिनुपर्छ। र सनराइज भइसक्नु भएको छ, ढिला भइसकेको छ, 7:44 भइसकेको छ। केटाहरू अलि अब कलाकारहरू हुन्, अलि रेडी हुन अलिक समय लाग्छ नि त। र हेलो नमस्ते, गुड मर्निङ फ्रम दाङ होइन, भालुवाङ दाङबाट हजुरहरूसँग यो गुड मर्निङ गर्न पाउँदा एकदम खुसी लागेको छ। र भनौँ न फेरि यो रारा ट्रिपको स्टार्ट भइसकेको छ। हजुरहरूले लास्ट दुईवटा भिडियोहरू हेर्नुभयो, जुन मैले त हिजो स्टार्ट गरेँ, तर अब भिडियो लेन्दी नहोस् र हजुरहरूलाई चाहिँ दृश्यहरू क्याप्चर गर्दै र जुन अब बुटोल नारायण घाटको सडक खण्डको विषयमा खासै केही भन्नुपर्ने नै छैन है, त्यस्तै छ, बन्दैछ, यसरी बुझौँ हामीले, निर्माणाधीन छ भन्ने बुझौँ। त्यो हुनाले गर्दाखेरि अब चिया एक कप माथि रुममै जुन अभाइलेबल हुन्छ त्यसैबाट सेल्फ मेड पियो। र अब यहाँनिर निस्क्यौँ र भनौँ न अब हुन त यहीँ ब्रेकफास्ट गरेर गए नि हुन्थ्यो नि त, तर बाटोमा लोकल चाहिने ठाउँमा लोकलमा बसेर लोकल खानेकुराहरू भनौँ न त्यहीँ रोटी सब्जी यताउति पाकेको खानुको मजा छुट्टै छ नि त। र प्यारीको भनौँ न अब भाइले आफ्नो हिसाबमा चाहिँ गिम्बल युज गरेर हुन्छ कि के गरेर हुन्छ, उसले चाहिँ जुन सिट सर्टहरू होइन, सिनेमेटिक सिनहरू उसले क्याप्चर गरेको छ र हजुरहरूले हेरिहाल्नु भएको छ हिजो र अस्तिको भनौँ न लास्ट दुईवटा भिडियोहरूमा, र यो भिडियोमा पनि हजुरहरूले हेर्न पाउनुहुन्छ। र भाइले जे होस् दमदार किसिमले भिडियोलाई क्याप्चर गरिरहेको छ भन्दै अब धेरै नबोलौँ होइन, अगाडि गएर बढौँ र हजुरहरूलाई सिनहरू देखाउँदै हामी यो यात्रालाई, यो राराको यात्रालाई अगाडि बढाउँछौँ। र प्यारीलाई स्टार्ट गरेर छोडिदिउँ र ढोका खुल्लै चाहिँ यसले देखाउँदैन होला सायद। मिटर 358.4, 358 किलोमिटर हामीले काठमाडौँबाट यहाँसम्म आइपुग्दा कभर गरेछौँ। गोप्रो सेट भइसकेको छ हजुरलाई। ल सब प्याक भयो, पेट्रोल प्याक गऱ्यो, ढोका लगा कान्छ यो भिडियो ल ल।
So hello good morning everyone है। अब आज चाहिँ हामीले चेकआउट गरेर
र एकछिन प्यारीलाई यहाँ रोकिया छ। यो लम्बही बजार, लम्बही बजारमा कलाकार चिनिसक्यो यहाँ, कान्छी सिरियलको भाइ हो यो, कान्छो भाइ, कान्छो भाइ। ल दिदी ल, कान्छो भाइ आएको छ, एकदम मिठो सब्जी रोटी सब्जी खाइदिउँ ल। कान्छो भाइले उहाँ भगाएर बिहे गरेर फेरि त्यो गरिसक्यो।
रोटी स्पेसल हुन्छ।
रोटी सब्जी आइसकेपछि
कहाँ छ भनेको
ठिक छ। यो यति खाजा खाएपछि त खाना कतिखेर खाने केटा हो, भोक लागेपछि खाउँला होइन। र अब हामी अमिलिया आइपुग्नु लाग्यौँ, जुन अमिलिया भनौँ न अघि अब लमही जहाँ हामीले खाजा खाएर अनि अगाडि बढ्यौँ। लमहीबाट जुन तुलसीपुर घोराई जाने बाटो भयो भने यता अमिलियाबाट पनि जान मिल्छ। अब यो यता उताबाट यता निस्किन पनि मिल्यो, यताबाट उता निस्किन पनि मिल्यो। यो अमिलिया अब ठ्याक्कै अगाडि आइसकेको छ। अमिलिया भन्ने चाहिँ यो चोक भयो भने यहाँबाट मेनली चाहिँ तुलसीपुर यहाँबाट पुगिन्छ भनौँ न। तुलसीपुर यहाँबाट लगभग 40-45 किलोमिटर र यहाँबाट कोहलपुर अब ठ्याक्कै 75 किलोमिटर, 74-75 को हाराहारीमा कोहलपुर छ भने ठ्याक्कै यहाँ नेताजीको चाहिँ शालिग देख्न पाउँछौँ हामीले। कुन नेताजीको नाम चाहिँ अब ओर्लेर हेर्नुपर्छ, नेताजीकै नाम त होला नि शालिग, नेताजी नै होला।
नेताजी नै होला।
राई निस्किने बाटो भयो। अब हाम्रो यात्रामा हामी अगाडि छौँ। अलि अगाडि गएपछि अब राष्ट्रिय निकुञ्जको सायद टाइम सेड्युल अनुसार पनि हामी सायद हिँड्नुपर्छ जस्तो लाग्छ, तर बाँकेमा खासै छ जस्तो लाग्दैन मलाई। बर्दियामा मात्रै हो अलिकति टाइट हुने भनेको।
र टाइम सेड्युल दिने भनेको यो बाँकेमा पनि दिन्छ कि जस्तो लाग्छ, के हुन्छ दिउँसोको समयमा सायद। अब जुन समयमा गयो भने बर्दिया चाहिँ अलिकति कडै छ, किनभने त्यहाँ बाघ नेपालको चाहिँ सबभन्दा बढी काउन्ट भएको बाघ पनि बर्दिया राष्ट्रिय निकुञ्जमै हो जस्तो लाग्छ मलाई। भने अब राष्ट्रिय निकुञ्जको क्षेत्र सुरु हुन्छ अलि अगाडिबाट। अब यहाँबाट कोहलपुर 75, अब त 73 किलोमिटर बाँकी भइसक्यो होला। र जस बाँके राष्ट्रिय निकुञ्जको भनौँ न, अब यहाँ के गर्नुहुन्छ, अब टाइम सेड्युल दिनुहुन्छ कि के गर्नुहुन्छ, तर प्रपरली यहाँबाट चाहिँ सुरु भयो निकुञ्जको क्षेत्र। निकुञ्जको क्षेत्र अब यहाँबाट सुरु भयो बाँके राष्ट्रिय निकुञ्ज र बाँके जिल्ला पनि सुरुवात भयो। अघि अमेलियासम्म अब दाङ जिल्ला अन्तर्गत नै पर्थ्यो भने 1 घन्टा 10 मिनटदेखि 2 घन्टासम्म पुग्नु होला शिवखोलादेखि प्रति प्रगतिनगर भनेर यहाँ लेखिएकै रहेछ। तर सेट त्यो कार्ड चाहिँ यहाँ चाहिँ दिइँदो रहेछ, लेख्न चाहिँ लेखिएको छ। भने हाम्रो देशको सेना खटिनु भएको छ एकदमै दमदार तरिकाले यस्तो गर्मीमा पनि सुरक्षाको हेतु। र यहाँ यी सुरक्षाको हेतु त हेतु यहाँ बाख्राहरू यसो चढाउनुले चाहिँ अलिकति रिस्की छ कि यो हाइवेमा रिस्की नै छ। अझ उता गइसकेपछि त बाटोमै गाई सुतिरहेको हुन्छ, बाटोमै भैँसी सुतिरहेको हुन्छ, त्यस्तो चाहिँ छ। अब हुन त अब स्पिड 40 किलोमिटर प्रति घन्टामा दौडाउनु पर्छ होइन, त्योभन्दा माथि दौडाउनु पनि हुन्न। मैले पनि दौडाएको छैन अहिलेसम्म। र एकछिन यो भनौँ न राप्ती सोनरी 2 अगैया भन्नेमा एकछिन रोकियो। लगभग अब हाम्रो भनौँ न कोहलपुर आइपुग्नलाई लगभग अब 40 किलोमिटर जति बाँकी होला। त्यही भएर यसो चिसो पिउँ बसौँ भनेर कोक खाउँ र अनि त्यसपछि प्यारीलाई लिएर फेरि कन्टिन्यू अगाडि बढ्नुपर्छ। र कोहलपुरबाट त यहाँ गर्मी त अब 40 डिग्री होला यहाँ अहिले।
आगोको रापमा छ।
र हाम्रो यहाँ भनौँ न अब यो बाँके राष्ट्रिय निकुञ्जको सुरुवात अब यहाँबाट चाहिँ टाइम कार्ड लिने होइन, अनि गर्ने। यहाँ केटाहरूले एउटाले इन्स्टा बाहिर निकाल्ने, एउटाले मोबाइल बाहिर निकाल्ने गरेको थिए। दुवैजनाले इन्स्टा पनि डिलेट, मोबाइलको पनि डिलेट गराउन लगायो।
होइन, रिसाइकल बिनबाट तानिहाल्छु नि म,
त्यसरी चाहिँ नि गराउन लाग्छ। अब भनौँ न अब यो मेन कुरो यो भनेको अलिक सेफ्टीको कुरा हो नि त।
रिस्टोर गरियो।
11 बजेर है।
कार्ड दिएन, पेपर दिन्छ त।
किन भिडियो बनायो भनेर क्या? 11 बजे के पुग्नु पर्ने?
ऊ त्यो गाडी सँगसँगै हिँड्नु, त्यो गाडी र हाम्रो एउटै चिप रहेछ।
ठ्याक्क कोहलपुरको निस्किने बेलासम्म अब राष्ट्रिय निकुञ्जको मेन जङ्गल चाहिँ यो हो क्या, मेन जङ्गल चाहिँ यो। अहिले अगाडि गएपछि खोल्दा हुन्छ।
यो कहाँबाट पुगेछ दाइ?
यो गाडीसँग हो अगाडि हो है,
अँ होला,
कस्तो म त थाहा नै थिएन यस्तो बनाउन नमिल्ने।
जाऊँ त एकचोटि।
निकाल। अब केही फरक पर्दैन।
मेरो चाहिँ हानिदिउँ।
मिल्छ, त्यहाँ चेक पोस्टमा चाहिँ मिल्दैन भनेर।
तपाईँको फोनबाट हाल्नु होला, केही छैन, केही छैन।
स्टार्ट भयो क्या त्यहाँनिर दुइटा।
फोन बाघ आउँछ है।
ऊ त्यहाँ रहेछ त, ऊ जेब्रा
दाइ त्यहाँ एकछिन एकछिन बाटो क्रस गर्न लागेको रहेछ, स्लो गरौँ है।
बाघ, ऊ यतापट्टि बाघ छ, उतापट्टि हात्ती छ।
हात्तीलाई लखट्दै रहेछ।
दाइ रोक्नु रोक्नु छिटो दाइ, त्यो भयो दाइ।
ओ बाघ आयो, बाघ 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 बाघ।
ओ होइन होइन, उता ऊ दाइ।
ऊ साँच्चीकै बाघ यार, ऊ हेरौँ त दाइ।
गयो ल दाइ, ग्रुपमा झिक्नु नि त।
ओ my God.
र हामीले भनौँ न टाइम सेड्युल अनुसार ठ्याक्कै टाइममै आइपुग्यौँ। र बाँके राष्ट्रिय निकुञ्जको अब जुन भनौँ न मेन चाहिँ क्षेत्र भनौँ न, अब क्षेत्र त वहीँ कोहलपुर यताबाट कोहलपुर यता लागिसकेपछि नैबाट नै हुन्छ, तर मेन चाहिँ अब जनावरहरूको त्यो भएको संरक्षण भएको त्यो भएर राष्ट्रिय निकुञ्ज बनाइएको हो यो क्षेत्रलाई। यो चाहिँ अब एरियाबाट यो बाँके राष्ट्रिय निकुञ्जबाट हामी अगाडि बढिसकेका छौँ। अब यहाँबाट कोहलपुर लगभग 18-19 किलोमिटर रहन्छ भने अब हामी बर्दिया राष्ट्रिय निकुञ्जमा पक्कै पनि जाँदैनौँ, किनभने हामी कोहलपुरबाट नै सुर्खेततर्फ राइट लागेर सुर्खेततर्फ माथि लाग्छौँ र हाम्रो मुख्य गन्तव्य भनौँ न मेन डेस्टिनेसनतर्फ अगाडि बढ्छौँ अहिलेको लागि। र पछि अब मेन डेस्टिनेसन सकिसकेपछि त अनि अझ हेर्दै जानु होला भिडियो कन्टिन्यू, नेक्स्ट भिडियोजहरूमा अझ टन्नै आउँछ। अब त्यहाँबाट भयो भने खप्तड कहाँ कहाँको प्लान छ केटाहरूको, के के छ, अब कतिको चाहिँ हिँड्न सक्छन्। खप्तड भने अलिकति रिस्की त होइन होइन, गर्मीको महिना छ, तर मेन कुरो त्यहाँ लेक लाग्ने चान्सेस धेरै हुन्छ, त्यही हो कुरो भनेको। र अब यहाँबाट हामी कोहलपुर पुग्छौँ। बाहिरको टेम्परेचर गाडीले नै देखाइरहेछ 37 डिग्री, भनेपछि बाहिर 40 डिग्री त पक्कै पक्कै पनि छ, त्यसमा दुई राय नै छैन।
आमामामा
र अब आर्मीको क्षेत्र भनौँ न, राष्ट्रिय निकुञ्ज आर्मीको क्षेत्र सकेपछि अब यहाँ प्रहरीको क्षेत्र, ट्राफिक प्रहरीको क्षेत्र सुरुवात हुन्छ। अब किन बस्ती एरिया सुरु भयो नि त, अघि जङ्गल एरिया थियो भने यो बस्ती एरियामा अब हामी लाग्छौँ। र अब यहाँबाट सिधा बाटोमा हामी कोहलपुर ठ्याक्कै चोकमा पुग्छौँ। अब यो चक्रलाई गोल चक्र लगाएर, गोल चक्रमा हेर न पुरै सिसिटिभी हालेको छ एकदम यो भनौँ न। र यो यतापट्टि हामी सिधै गयौँ भने महेन्द्रनगरतर्फ, अब यहाँबाट अतेरिया हुँदै चाहिँ महेन्द्रनगरतर्फ जाने भयो भनौँ न, धनगढीतर्फ जाने भयो। यहाँबाट सुर्खेत 86 भनेर हामीले यहाँ अलिअलि मेटिन लागेको बोर्ड पनि देख्न सक्छौँ भने अब यो दमदार हाइवे र यहाँ पनि हामीले राष्ट्रिय निकुञ्ज पाउँछौँ। यहाँको राष्ट्रिय निकुञ्ज अलि अगाडि गएपछि थाहा हुन्छ, निकुञ्ज भएरै हामी जानुपर्छ। र यो अब चाहिँ हाम्रो प्रपर अब अहिलेसम्म हिजोसम्म चाहिँ नि पहाडी के अरे तराईको बाटो थियो भने अब चाहिँ भनौँ न मिडिल पहाडी भनौँ न, अब मध्य पहाडी लोकमार्ग भन्दा नि हुन्छ। अब यो यसलाई त कर्णाली राजमार्ग नै भनिन्छ सायद, जहाँसम्म मलाई लाग्छ कर्णाली हाइवे यहीँबाट सुरुवात हुन्छ कि जस्तो पनि लाग्छ। अब यो हाइवेलाई के भन्छ यो हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र हाम्रो यात्रा अगाडि बढिसकेको छ सुर्खेततर्फ। 86 किलोमिटर भनेपछि लगभग हामी 1:15 11:15 भनेपछि हामी 12 1 बजेसम्ममा हामी सुर्खेत पुग्छौँ। र अनि सुर्खेतबाट फेरि अगाडि दैलेख, दैलेखबाट अगाडि कालीकोट, कालीकोटबाट अगाडि जुम्ला, जुम्लाबाट अगाडि मुगु। यहाँ रोक्नुहोस्, अगाडि चेक हुँदैछ। र हाम्रो बानर सेना एकदम ओहो कस्तो क्युट बच्चा के अगाडि है, टक्क तलपट्टि यस्तो टक्क बा, यिनीहरूको चाहिँ कस्तो सही हुन्छ क्या। ल केटा हो, ल को जाने हो? रम्बु केटै जाने हो?
म गएर आउँछु।
ल जाऊ ल, तिमी जाऊ अनि गएर त्यहाँ लिनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ पनि लिनुपर्छ।
पर्छ
टाइम कार्ड।
भिडियो।
टाइम कार्ड हुन्छ कि अब के हुन्छ अब टाइम कार्ड बर्दिया राष्ट्रिय, यो बर्दिया राष्ट्रिय निकुञ्ज यहाँ पनि पर्दो रहेछ नि त। अब यहाँबाट उता गएपछि बर्दिया राष्ट्रिय निकुञ्ज भयो, बर्दिया राष्ट्रिय निकुञ्जको अलिकति भाग पर्छ भनौँ न यो जङ्गलमा। यहाँ मैले यहाँ यार हामी पहिला आउँदाखेरि के बाइकमा आउँदाखेरि चाहिँ नि बाटोमै के कस्तो मिठो के भाले मयुर सर फिजाएर बसेको चाहिँ नि दृश्य देख्न पाइएको थियो।
ए
नेपाली सेना निकुञ्ज प्रशासन भनेर नम्बर दिनुभएको छ यहाँ सेवाको लागि एकदम।
ए वाउ,
वाउ खिच्न खानेकुरा त्यो त्यो नि चिप्स यहाँ राखेको थियो नि, यहाँ
केही छैन नि है, छैन
कति क्युट आइसकेको छ, हाम फालिहाल्यो नि।
छ कि यहाँ, त्यो खोलेर दिएन यो।
छैन त्यहाँ हल्का हातमा हाल्नु त,
होइन होइन, त्यसले खोलेर खान्छ
होइन त्यो प्लास्टिक फाल्नु हुँदैन,
हातमा हाल्नु दिनु न, दिनु
हो र?
प्लास्टिक यो निकुञ्जबाट झन् प्लास्टिक फाल्न थाल्नु हुन्छ त।
अनि के हातबाटै दिने?
हातमा राख अनि तल फाल्दैन, नभए त्यो झ्याल खोलेर तल फाल्न, स्टार्टै छ त गाडी, झ्याल खोल अनि तल फाल्दैन।
त्यही गर्ला हो।
खाना आयो अब। अरू के छ भने के खानेकुरा हामीसँग
अब सिल्भर पल्स
ए सिल्भर पल्स त दिनुहुन्न।
के खाने तिमीहरू?
लौ लौ भात नि भयो गाडी
के खाने
बिचरा खायो।
बादल?
के गर्दैछ त्यसले? बस ल
बादललाई त्यो हिजोको ऊ दिएको।
बाँदरले ल्याङ हानेर कहाँ त्यस्तो कागज देखाएको छ? कसले देखा?
होइन खुवा खाना दियो भनेको त्यही थियो नि त चिप्स बाँकी अलिकति।
के दिएको? खोइ केही दिएन त्यो कागजहरू, यतिकै जाऊ होइन।
के सोध्यो गाडी नम्बर यता सोध्यो होला, भइहाल्यो नि, त्यति भएपछि भइहाल्यो।
अँ तिनीहरू त छ
त्यति भयो नि हामीलाई अलिकति कन्टेन्ट आयो नि त।
त्यहाँ। यसो हेर्छु त बाँदरलाई झ्यालमा लिएर बसेको छ।
यस्तो के एक दिन स्कुल मिस हुँदा के के हुन्छ भने जस्तै भयो क्या।
अँ।
केही फरक पर्दैन। सडक डिभिजन नेपालगञ्जको सडक डिभिजन चाहिँ समाप्त भएको छ। र यो बजार भनौँ न, बजार क्षेत्र, अब यहाँ सब्जीहरू, लोकल काँक्रोहरू,
आलु पोखरा,
आलु पोखरा, ओ आलु पोखरा खायो भने तिम्रो त हराउँछ यार।
आरु पोखरा, काँक्रो,
झन् बढी भोलि बिहानलाई नि।
हावा मिठो रहेछ।
यहाँ अलिक शीतल रहेछ है।
अब शीतल लाग्छ।
एसी नचलाउँ अहिले।
मैले बन्द गरेको चाहिँ झ्याल खोला पुरै झ्यालको हावा खाएर चाहिँ।
त्यही भएर
खाना
कुन खानुहुन्छ? चिकन मटन भेज
दुईवटा चाहिँ भेज अनि दुईवटा के चिकन दुईवटा, दुईवटा भेज, दुईवटा चाहिँ प्योर भेज है, दुईवटा चाहिँ चिकन गरिदिनु
दुईवटा भेज दुईवटा चिकन, दुईवटा भेज र दुईवटा चिकन। भेज एकदम सफा है, शाकाहारी है, सबै सेपरेट।
है। शुद्ध शुद्ध शाकाहारी एकदम सफा गरेर।
भेजमा के हुन्छ त्यो
ल
लस बस नहोस् है।
र यहाँ यस्तो खालको चाहिँ हारा रहेको छ। यसो मुख धुनु पऱ्यो भनेर क्या लास्टै नै गर्मी है, गर्मी छ नि त, सही होला सिस्टम ढुङ्गे धारा। भाइलाई अब यो के अरे घिउ खुवाएर खुवाएर मोटो बनाउनु पऱ्यो क्या, मेन पातलो त यो छ
भनेको थोरै चामल हालिदियो।
उता उता।
यो। र ठ्याक्कै 2:40 भइसकेको छ र खाना खाइयो। खाना खाएर अनि फेरि हाम्रो यात्रा अब फेरि कन्टिन्यू। अब हेरौँ यहाँबाट कहाँसम्म पुग्न सकिन्छ। 3 बज्न लागेको छ। अब दैलेख कटेर यहाँबाट लगभग कालिकोट 150 भन्दा माथि नै छ किलोमिटर र कर्णाली हाइवे होइन, जुन अब यो भने नि तल जुन कोहलपुरबाट यो यहाँसम्मको हाइवेलाई चाहिँ अब कर्णाली हाइवे भन्दैन के अरे अर्कै के भन्छ अब, तर यहाँबाट चाहिँ कर्णाली हाइवे सुरु होला सायद जहाँसम्म लाग्छ। र अरू नामहरू पनि टन्नै रहन्छ नि त अब के के हाइवे भनेर, तर कर्णालीको तिरैतिर र हुने भएको हुनाले र अब कर्णाली हाइवे नै हो नि त।
अब प्रदेश पनि यो कर्णाली प्रदेशमा हामी रहेका छौँ र हाम्रो यात्रा अब यहाँबाट भनि नि खाना खाइहाल्यो। अब बिहान अघि लमैमा रोटी सब्जी खाइएको थियो लगभग 9 बजे र अहिले अब 2 साढे 2 बजे खाना खाइयो मस्तले। खाना खाइसकेपछि अब यहाँबाट गर्मी चाहिँ यहाँ पनि यो वीरेन्द्रनगर सुर्खेतमा पनि गर्मी चाहिँ 36 38 डिग्री 38 डिग्रीको गर्मी नै छ होइन। अब जति यहाँबाट हामी माथि जान्छौँ अब अल्टिच्युड गेन गर्दै गइसकेपछि माथि गइसकेपछि अब अलिअलि चिसो चिसो हुने हुन्छ नि, तर टेम्परेचर पनि डाउन हुँदै जान्छ। तर अब गर्मी महिना भएको हुनाले गर्मी त घाम लागिसकेपछि गर्मी भइ नै हाल्छ होइन, त्यसमा कुनै दुई राय छैन भने भनौँ न अलिअलि छोटो छोटो दृश्यहरू देखाउँदै अनि हामी आज कहाँ पुग्छौँ। अब आजको टार्गेट भनेको म्याक्सिमम् त्यही कालीकोटै हो। कालीकोटको अब नागमामा हुन्छ कि मानमामा हुन्छ त्यो हजुरलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला, हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ पक्कै पनि। र यहाँ भाइहरू आउँदैछन्, त्यसपछि अनि हामी कन्टिन्यू गर्छौँ।
चस्मा चाहिँ लाउनै पऱ्यो, घामै हान्दो रहेछ नि त यहाँ।
यहाँ हेर न, यहाँ तिम्रो बुढी नक्कली छे त साइला दाईको के दोष, बुझ्यौ तिमीले?
ओ एकदम ठिकै कुरा हो।
तिम्रो बुढी नक्कली छे त
म चाहिँ गर्छु, म पर्छु ल।
हो
दाईको के दोष?
यहाँ चाहिँ के पिच गर्ला रहेछ।
र हाम्रो यो भनौँ न कहाँबाट जाने त खै अब आइज पो भन्छ, आइज भनौँ जस अब पिच भनौँ न, पुरानो पिच त्यो भयो, फेरि पछि त्यो गर्नु लाग्यो ठेकेदार भन्ने ठाने होला कि। अँ गर्छ फेरि।
अब
सँगसँगै नबोला भने
म त ठ्याक्कै यसरी बस्छ।
यहाँ अटिन्छ त,
यहाँ त हुन्न, यहाँ त हुन्न, पछाडि अट्छ नि, पछाडि क्यानर
पछाडि कता
पछाडि फेरि त्यो ढोका लगाइदिएर फेरि त्यो हुन्छ, हावा फेरि ग्यास त्यो के भन्छ अक्सिजन पुग्न पुग्ला
हुँदैन, त्यस्तो गर्नु हुँदैन,
एउटा त्यो उफल्ने मात्रै हो।
हुन्छ नि, त्यसरी खुला गरेर त्यसले हिँड्नु हुँदैन, लड्यो भने फेरि आफ्नो
पुग्दैन पुग्दैन,
होइन, अक्सिजन कमी हुन्न, छेउमा झ्याल खोलिदिने नि।
आपद हुन्छ।
होइन पुग्दैन त्यसरी, त्यहाँ हुँदैन, झोले झोला छ।
हामी जिल्ला प्रहरी कार्यालय दैलेखमा यहाँबाट प्रारम्भ गरिसकेका छौँ र हामीले सुर्खेत जिल्लालाई छोडेर अब यो सिमानाबाट, ठ्याक्कै यो सिमानाबाट दैलेख जिल्लामा पार भनौँ न प्रवेश गरिसकेका छौँ। र अब आजको हाम्रो जिल्ला त अब कति र यो भनौँ न यो हाइवे कर्णाली हाइवे एकदम दमदार छ, बाटो रमणीय बाटो भए सँगसँगै यहाँ अगाडि बस्ने प्यासेन्जर साइडमा बस्नेलाई अलिकति अब गाडी चलाउने हेबिट भएको मान्छेहरूलाई चाहिँ मैले भन्दा बेसी उसले ब्रेक थिचिरहेको छ भनेर अनुभव गरिरहेको छु। उसको अनुभव सुनाइदिनु न, क्याप्चर गर भन।
हो, उहाँले चलाइराख्नुहोस्, तर मैले चाहिँ ब्रेक हान्नु कि यहाँनिर फेरि हाने, दुवैले हाने मैले चाहिँ
ए ठ्याक्कै लाग्यो।
कर्णाली हाइवेको यस्तो छ हालत, दुइटा पास हुन सक्दैन होइन। र अनि ब्याक गर्नुपर्छ कतिपय ठाउँमा चाहिँ होइन, पर्दैन आएन
मैले बाहिर गएको छु।
भ्याउँछ नि त, भ्याउँछ नि।
अब भ्याउँछ। र भने ऊ भाइले भन्दैछु नि त के छ हाइवेको?
एकदम डर लाग्दो छ त, दाइले भन्दा धेरै ब्रेक चाहिँ मैले हानिरहेको छु कि यहाँनिर। गाडी चलाउनु आएपछि त्यस्तो हुँदो रहेछ। अब यो डरै लागिरहेको छ मलाई चाहिँ बाटो हेर्दा।
कर्णाली हाइवे हो, देशको अलिकति सबैभन्दा डेन्जर हाइवे मध्येमै पर्छ होइन। कर्णाली हाइवे मध्येमा होइन, डेन्जर हाइवेको टप 10मै पर्छ कर्णाली हाइवे भनेको। एकदमै चाहिँ रिस्की हाइवे हो यो, किनभने एक लेन मैले अघि भने नि, अघि जस्तै हामी कोहलपुरबाट माथि लाग्यौँ, कोहलपुरबाट माथि लागिसकेपछिको जुन वीरेन्द्रनगर सुर्खेतसम्म आउँदाखेरिसम्मको सडक खण्ड राम्रो थियो, दमदार थियो।
रिक्सी
तर त्योभन्दा त्यसको त्यहाँ जुन बाटो थियो त्यसको आधा बाटो हुन्छ भनेको थिएँ नि मैले, त्यहाँ आधै बाटो छ। तर अब भनौँ न यो साइडमा डिभाइडरहरू राखेर चाहिँ सुरक्षा, सडक सुरक्षाको हेतु यो चाहिँ भएको छ।
धेरै राम्रो गरेको छु
र यहाँ मन्दिर रहेको छ, ओहो प्रणाम गर्दै फोटो राखेको रहेछ, केही भएको चाहिँ होला सायद त्यसै कारणले गर्दाखेरि। र भनिहाल्यो नि अब यहाँबाट हामी आजको यात्रा हाम्रो मान्मासम्मको हुन्छ, 4:45 भइसकेको छ र मान्मा यहाँबाट ठ्याक्कै अझ 109 किलोमिटर, 109-10 किलोमिटर बाँकी रहन्छ भने अब स्पिडको हिसाबमा हेर्ने हो भने 4 3 12 लगभग 3 घन्टा, तर यताउति गर्दा 4 घन्टा राख्थ्यौँ भने पनि 5 4 9 9 बजेको पुगिन्छ त है।
दाइ, अनि बाटो कस्तो लागिरहेछ?
बाटो ठिकै छ। अब यो अहिले जुन अघिको सुर्खेत भनौँ दैलेख जिल्ला लागिसकेपछिको अहिलेको यो तल झरिसकेपछि यो बाटो चाहिँ ठिक छ होइन। यहाँबाट अब अलिक तल गएपछि हामी यहाँ तल कर्णाली नदी बगिरहनु भएको छ। यो कर्णाली नदी माथिबाट चाहिँ हामी कर्णालीको भनौँ अब कोरिडोरै कोरिडोर जान्छौँ भन्दा पनि केही फरक पर्दैन।
बगिरहनु भयो।
र अहिलेको यो बाटो चाहिँ अहिले चाहिँ अलिक चौडाइ छ, अहिले एकदम राम्रो बाटो छ भने अब जुन अब हाम्रो दैलेख जिल्ला र आछाम जिल्ला छुट्टिन्छ यो कर्णाली नदीबाट अलि अगाडि गइसकेपछि हामी अब लगभग लगभग त्यो पोइन्टमा आइपुग्न लागिसक्यौँ। त्यहाँबाट आछाम जिल्ला जाने र अनि उता अब लाग्ने बाटोमा चाहिँ कालीकोट नपुगुन्जेलसम्म चाहिँ सबभन्दा मोस्ट रिस्किएस्ट, अघिको भन्दा पनि 10 गुणा रिस्की बाटो अझ आउँदै आउनु बाँकी नै छ होइन। त्यो हुनाले गर्दाखेरि मुटु समातेर बसौँ सबैजनाले, त्यही हो। र बाटो अनि सन्देश भाइ के छ, यात्रा रमाइलो भइरहेछ?
ठिक छ एकदमै।
एकदम रमाइलो भइरहेछ। अलिक घामले गर्दाखेरि गर्मीले चाहिँ अलिकति,
डढिसक्यो, पुरै कालो भइसक्यो यार।
तर गोरो तिमी त गोरै छौ मान्छे, त्यस्तो डढिहालिँदैन।
बरु कालै भएको भए ठिक घाममा त।
म जस्तो भने यता देखाउनु न, अब म अस्ति कालो भएको भए हुन्थ्यो बरु होइन। भिडियोमा क्यामेरामा त गोरै देखिन्छ होला, आइफोन पो हो त।
त पनि गोरो तँलाई कसले कालो भन्नु? कालो भन्ने को?
हम काले हो त क्या हुआ दिलवाले।
कालो भन्ने यो
मै हो।
जो कालो छ ऊ चाहिँ कालो भन्ने हेर न। अहिले यसो गर्नु कति कालो छ हेर त। त्यस्तो रहन्छ भने ठिक छ।
चस्मा लाएर
अब हामी बाटोको थोरै थोरै दृश्यहरू देखाउँदै र अब हाम्रो एकछिनको यहाँ बसाइ भयो, मूत्र विसर्जनको कार्यक्रमहरू पनि सिद्धिसकेको छ होइन, समापन भएको छ भने एकछिन रमाइलो लियो र यो हाम्रो भनौँ न कर्णाली नदीको र अब फेरि बाटोको चाहिँ आनन्द लिँदै रमणीय दृश्यहरू क्याप्चर गर्दै अनि हामी यहाँबाट फेरि हजुरहरूलाई अब कालीकोटको नागमा हुन्छ कि मानमा हुन्छ पुर्याउँछौँ र अनि यो भिडियोलाई हजुरहरूसँग बिदा माग्छौँ भनौँ न।
नमस्ते।
गुड पहिला हामी आउँदा यो पुल थिएन, तलबाट गएको थियो यो, कस्तो अप्ठ्यारो बाटो थियो हो।
हजुर हजुर। यो सिमाना त पारी असम पऱ्यो, रैला पऱ्यो, उता कर्णाली पारी असम।
त्यो त धेरै उता हो नि, राकम भन्दा नि अझ उता हो होइन।
हजुर नै असम त यो पारी भएको त यो कर्णाली भन्दा पारी आसाम।
कर्णाली पारी आसाम। तर जुन पहिला पहिला म बाइक लिएर आउँदाखेरि तपाईँको 10-12 वर्ष अगाडि होला आउँदाखेरि त्यो जुन राकममै हो कि राकममै तपाईँको फेरीबाट गाडीहरू तारिन्छ नि होइन, हो त्यो फेरीबाट तार्ने बेलामा म आसाम उताबाट डडेलधुराबाट हुँदै आएँ, डोटी हुँदै आएँ, अनि बाजाङ बाजुरा हुँदै झर्दाखेरि आसाम आइपुगेँ।
हजुर हजुर, त्यो साइखला, साइखलामा। हजुर, ए हजुर,
अनि डडेलधुरा त छोएको छैन, डडेलधुरा छोएको छैन, आसाम डोटी, बाजुरा बाजाङ डोटी अनि आसाम चारवटा जिल्लाको मुखमा ठ्याक्कै टाउकोमा पर्छ क्या।
नै नै सोच छैन। बाजुरा आसाम डोटी आसाम। हजुर, चारवटा।
त्यो पुग्यो राराको माथि टपबाट पनि हिँड्दै जाने पनि छ क्यारे बाटो होइन?
खै सर त्यो मलाई थाहा छैन हेर्नुहोस् है। अब त्यहाँ म
हामी कहाँबाट जाँदा चाहिँ ठिक होला त? हामी डोटीबाट,
डोटीबाट दाइ तपाईँ त्यो खप्तड जाँदाखेरि असमबाट जानुपर्छ।
आसामबाट
असमबाट साँपे हुँदै
गाडी कहाँसम्म राख्न सकिन्छ लगेर?
गाडी त त्यहीँ जान्छ नि सर।
माथि त जाँदैन होला।
नै माथि उहाँ खप्तड को तल त छ नि त, माथि उहाँ खप्तड उहाँ मन्दिरमा नगए भने तल त्यहाँबाट त्यता खप्तड जाने बाटो पनि होला छ भन्न सोध्नु भएको छ। खै त्यहाँको मान्छेलाई स्थानीय मान्छेलाई सोद्धा थाहा होला सर।
होइन त्यो त हिँड्न के घाट रे बुवा यो?
ओसरा घाट, ओसरा घाट।
असारा घाट। असारा घाट। ल हस् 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 हस्।
हुन्छ।
र प्यारलाई एकछिन यहाँ रोकियो। असारा घाट जुन अघि भनौँ न बुवा भनौँ न अलपत्र पर्नु भएछ, एकजना बुवा मात्र हुनुहुन्थ्यो र पछाडि अब भाइहरूको ब्याग स्याग यताउति त्यो पनि एडजस्ट गरेर लगभग 30-35 किलोमिटर यतासम्म ल्याइयो भनौँ न। र यो अब पारी देखिराखिएको यो डाँडा अब यो आछाम जिल्लामा पर्छ होइन, यो दैलेख जिल्ला भयो। र हाम्रो यात्रा अझै नै छ मानमा नागमासम्म जानलाई। प्यारलाई एकछिन यहाँ राखिएको छ भने यहाँ कर्णाली नदी यस्तो रमणीय यहाँ बगिरहेको छ। र एउटा यहाँ थम्बनेल चाहिँ लिइदिनु पऱ्यो कि कर्णाली नदी सम्मको सँगको। र अनि भइहाल्यो नि यहाँ एकछिन तल गएर यसो कर्णाली नदीको मजा लिनु पऱ्यो, आनन्द लिनु पऱ्यो। गहिरो चाहिँ गहिरो छ यो होइन। त भनौँ न ए कन्टेन्ट बन्यो। ए लौ के हो यो, तिम्रो कसै झर्या हो? म त एकैचोटि झर्छु क्या तलतिर, मलाई रिङ्गटा लाग्यो क्या यार। लौ के भएको यो भने?
ए सरी, यो त बोल्न हो नि है। मिस्टर प्रवीण पनि झर्न
लौ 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 यस्तोमा झारेर मलाई यार।
हामीले झारे होइन नि दाइ, फेरि घाइते यार, बिस्तारै हिँड्नु न। रियट लागेछ, घुमिछ।
र यो कर्णाली नदीको यहाँ आइसकिया छ र एकदम चिसो, यो दुःख पछिको सुख भने जस्तो यस्तो कलकल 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 यो कर्णाली नदी बगेर यो सिधै हाम्रो तल चिसापानी जुन भनौँ न बर्दिया राष्ट्रिय निकुञ्ज सकिने बित्तिकै चिसापानी आउँछ, यो गएर चिसापानी पुल भनौँ न, यो नदी बग्दै बग्दै अनि त्यसपछि दक्षिणतर्फ अगाडि बढ्छ भने केटोले यहाँ सिनेमेटिक सिनहरू क्याप्चर गरिरहेछ गिम्बलको युज गरेर भने प्यारीलाई यहाँ राखिएको थियो। र अघि आउँदा आउँदै त्यो अब फुस्रो यो ग्राभेल छ नि त, अनि त्यसमा त्यो चिप्लियो कि अब स्टेबल हुँदैन नि त त्यो ग्राभेल त, अनि चिप्लिएर लडियो जे होस् भन्ने चाहिँ लागिरहेछ भने अब यहाँबाट लगभग अझै 1 घन्टा लाग्छ होला हौ, 7:15 भइसकेको छ, सनसेट भइसकेको छ भने यो कर्णाली नदीको यहाँ एकछिन आनन्द लिएर अब हामी फेरि हाम्रो यात्रालाई कन्टिन्यू गर्छौँ। र आज भनौँ न अब यहाँबाट फर्स्टमा कुन बजार आउँछ, नागमा मानमा गइन्छ कि नागमा बसिन्छ कि के हुन्छ, हजुरले अगाडि अपडेट पाइ नै हाल्नुहुन्छ पक्कै पनि। म कन्फ्युज भइरहेको छु कि मानमा अब यहाँबाट 50 किलोमिटर देखाइरहेको छ, मानमा पछि नागमा हो कि नागमा पछि मानमा हो भन्ने कुरो मेरो आफ्नै भिडियो पहिलाको भिडियो हेर्नुपर्छ। र अघिको बुवासँग जो इन्फर्मेसनहरू अलिअलि कलेक्ट गरियो र सहयोग गरियो भनौँ न लोकललाई। अलिकति अब समस्यामा पर्नु भएको रहेछ बुवा, र उहाँलाई अलिकति ल अघि पनि भने मैले 30-35 किलोमिटर जति यता लिएर आइयो, लिएर यहाँ असारा घाटमा छोडियो। र अब यहाँबाट अलि अगाडि राकम आउँछ र तेल पनि ठ्याक्कै भनौँ न रिजर्भमा आइसकेको छ। अब तेल पनि फुल ट्याङ्क गर्नु छ, किनभने फेरि तेलको पनि अलिकति ध्यान दिनुपर्छ। फेरि तेल भएन भने अनि फेरि खेल्न थाल्नुपर्छ फेरि। हुन त यहाँ छ नि जिम गएर केटो, जिमर बोकेर हिँडेको छ हामीले, एउटा जिमर एउटा भिडियोग्राफर त्यस्तो चाहिँ रहन्छ। यहाँ पुल बनाएर रहन्छ, पुल बनाइदिएर जाने हो कि अब ढुङ्गाको रामसेतु जस्तै कि
हाइएस्ट यार तेर्साइदिउँ न, के अरे हाइएस्ट हाइला बिचा तेर्साइदिउँ, पुल बनिहाल्यो।
हो। ठिक छ, अब अलि अगाडि बढौँला। जोक्स पार्ट होइन, तेल चाहिँ हाल्नुपर्छ चाँडो। र जस यो डिजेल पम्प आइयो र तेल 18को रेन्ज देखाइरहेको थियो। हुन त अझै 50 किलोमिटर दौडिन्थ्यो, तर अब पम्प आइसकेपछि किन रिस्क लिने होइन, हाल्नै पऱ्यो। यहाँ केटाहरू आत्तिसके, यहाँ कोही कोही भुताउँछ भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्।
डर लागिसक्यो नि।
र फुल ट्याङ्क गरिन्छ। र अब आज यहाँ थोकै चाहिँ लगाइसक्यो कि यो के के भन्छ अरे, योपालि आइडी भेरिफिकेसन गर भन्छ, कहिले के भन्छ, यो वाचले पनि के के गर्न खोज्छ थाहा छैन। बिग्रिएको होला
होइन होला,
यस्तै हो।
यस्तै
पहिला पहिला यस्तै त थियो होला नि है सबै।
हो।
लाइट छैन नि लाइन
होइन, बाइक जान्छ लगभग 70 लिटर जान्छ, निलै भएको हामी त झनै ठेल्नुपर्ने अवस्था आइसक्यो।
18 किलोमिटर बाँकी थियो। कति 22 लिटर गयो, 23 24।
कति नै छ यहाँ? ल तलदेखि गएको हो क्या, बत्ती छैन अरे त।
मैले अघि त्यही भनेको नि, 10 दिन भयो बत्ती नआएको भन्दै थियो।
के हो यहाँ पनि हो र त्यही
10 दिन त होइन होला, लाइनै छैन।
छैन नि, लाइन कहाँ छ र?
ओहो,
माथि नागमातिर त छ त फेरि,
राखमभन्दा माथि छ है, लाइन गइरहेको छ।
राखौँ माथि छ। ए अहिले ए बनाउनुको लागि
त्यही त, तल पनि 10 दिन भयो बत्ती नआयो भन्दै हुन्थ्यो।
त्यहाँको मान्छे कहाँ हुनुहुन्छ त? त्यो पसलको तपाईँ नै हो? ए ल ठिक छ, पैसा नगर ल।
ट्रेडिसनल टाइपको पम्प पहिलोचोटि देख्न पाइएँ यस्तो है।
म फर्स्ट टाइम
तपाईँको नि फर्स्ट टाइम हो?
मैले पनि अहिलेसम्म देखाएको छैन, मैले त्यही भएर सोधाइ बिग्रेको भएर हो कि भनेर।
मैले देखाएको थिएँ
ए 78 लिटर गयो।
78 लिटर
अझ 2 लिटर हाल्ने कि धेरै गयो?
78 कति के अरे
कतिको 78मा?
78मा फुल फुल लगभग अलिकति गाज चाहिँ आएको थियो।
माथि माथि पनि आएन।
अँ त्यहाँनिर छ 78 मिटर त ठिक होला नि है।
कति
यस्तो खालको छ हाम्रो पम्प। तेल पनि हाल्यो।
तेल हाल्यो, अब ढुक्क भयो त्यो भएपछि होइन।
अब 20-30 किलोमिटर अगाडि गएर हामी बस्छौँ।
30 किलोमिटर तल गएर
बत्ती नआएर यहाँ है।
78 litre petrol sorry diesel गयो।
diesel गयो, तर म्यानुअल भएको भएर अलिकति भनौँ न 2-4 लिटरको यताउति भयो त्यसमा।
अलिक फरक परे जस्तो लाग्यो, तर ठिकै छ। बिचरा यो ठाउँमा त अलि बत्ती पनि रहेनछ है, बत्ती पनि
बत्ती नभएको भएर बिचरा केही भएको छ, सायद बत्ती नभएर नि त हातले गर्नु पऱ्यो होला होइन।
हो। अब यो भएपछि त बत्ती नभए नि भयो नि त।
सही हो। ल अब जाउँ अगाडि, अब हामी होटलमै पुग्छौँ, राति के देखाउनु छ र होइन।
हस्
अनि होटलमा पुगेर अनि हामी यो भिडियोलाई पनि इन्ड गर्छौँ र हजुरहरूसँग बिदा माग्छौँ।
ल राराको नजिक नजिक गइरहेछौँ हामी।
अब भोलि नेक्स्ट भिडियोमा हजुरले राराको यहाँ तल लागेर एउटा पुल आउँछ, यो कर्णाली नदी तरेर अनि हामी पारी गइसकेपछि चाहिँ अछाम जिल्लामा जान्छौँ। अघि भनिहालियो अछाम जिल्ला के को लागि प्रख्यात छ अरे?
ए नौ मुठी गाई।
नौ मुठीवाला
हो, नौमुठी गाईवाला।
नौमुठे गाई।
अब हामी यहाँबाट चाहिँ कालीकोटतर्फ अगाडि बढ्यौँ भनौँ न। यो पारिदेखिरहेको बत्ती बलिरहेको चाहिँ सबै आछाम जिल्ला।
अलि देखाउँदैन।
खै दाइ अहिले गाह्रै पऱ्यो हेर्नलाई।
अब अघिको भन्दा पनि अलिकति अप्ठ्यारो बाटो भनौँ न, डेन्जर त नभनौँ, अप्ठ्यारो बाटोहरू आउँछन् क्या अब।
बाटो मात्र होइन, भूत पनि आउँला जस्तो छ।
हो यस्तोमा भुतिया
र हामी ठ्याक्कै राक्कम बजार आइपुग्यौँ। राक्कम कर्णाली दैलेख जिल्ला अन्तर्गतको। अब यो राक्कम पछि यहाँबाट कटेर यहाँ प्रहरी चेकपोस्टमा यहाँ चेक भइरहेको छ। हाम्रो इन्ट्री त गर्नु पर्दैन जस्तो लाग्छ मलाई। यो अब सामान बोकेर आएको मालवाहक गाडी भएको भएर होला। त्यहाँ सोधौँ न त एकचोटि, यसो सोधिहेरौँ न, इन्ट्री गर्नुपर्ने हो भनौँ न।
के सोध्नु?
इन्ट्री गर्नुपर्छ, पर्छ हामीले इन्ट्री गर्नुपर्छ, सोध न, पर्छ नखाने आमा
नखाने
पर्छ रे,
पर्छ भने भाइले त म गएर आउँछु होइन आमा।
जाउँ नि त त्यसो भए।
नखाने।
र यो कर्णाली राजमार्गको भनौँ न, अब जुन हामी अघि तल चाहिँ अछाम जाने बाटोबाट माथि लाग्यौँ र यो पुरानो चाहिँ अलि साँगुरोलाई अलिकति चौडाइ बढाउने काम यहाँ चाहिँ भएको देख्न पाइएको छ। त्यो हुनाले गर्दा पुरानो कतिपय त अब अस्तिको बर्खाले गर्दा पनि बाटो बिगारिएको थियो भने कतिपयलाई चाहिँ फुटाएर अनि नयाँ भनौँ न, अब यो अहिले गुडिरहेको त यो पुरानै चाहिँ पिच भयो, पहिल्यै भएको कर्णाली राजमार्ग र यसलाई चौडाइ बढाउने काम जहाँ जहाँ साँगुरो अलि अप्ठ्यारो भनौँ न, अलि यो डेन्जरस नै रोड मानिन्छ नि त, त्यो भागहरूमा चाहिँ नि अफरोड पाउँछौँ हामीले म्याक्सिमम् भने कतिपय ठाउँमा अब भइसकेकोलाई बनाउने पिच गर्ने काम जस्तो यहाँ देख्न सकिन्छ है, नयाँ पिच गरिएको छ, यसलाई चौडाइ बढाएर ठुलो बनाएर। त्यस्तो चाहिँ हामीले यहाँ त्यस पहिला यो यसको आदि सडक थियो भने अहिले चाहिँ डबल बनाउने प्रयास गरिएको छ, जहाँ जहाँ साँगुरो अलि कन्जस्टेड जस्तो ठाउँमा त्यस्तो ठाउँहरूमा चाहिँ गर्ने प्रयास गरिएको छ भने अब हामी कालीकोट जिल्लामा अब प्रवेश गर्न लागिसक्यौँ भनौँ न।
किन रोक्यो?
र यो गेटबाट अब हाम्रो दैलेख जिल्ला समाप्त भएर कालीकोट जिल्लामा सुरुवात हुन्छ। रातको 9 बज्न लागिसक्यो, कहिले पुग्ने हो ठेगान छैन। ट्रकलाई जान दियो पहिला, अन्त दुईवटा ट्रक पास हुने बाटो रहेछ, टन्केर आएको छ। यहाँ त्यो गेट पुरानो गेट रहेछ, यहाँ नयाँ गेट रहेछ। के लेखाएको छ? जिल्ला प्रहरी कार्यालय कालीकोटको सीमा क्षेत्र प्रारम्भ लेखाएको छ होइन त? त्यही लेखाएको छैन?
त्यसले
सही हो, सही हो, सही हो, सही हो। कति किलोमिटर बाँकी रहेछ बाबु हेर त अब।
किलोमिटर
अब त्यस्तै 22 किलोमिटर जति बाँकी होला।
15
अघि नै 24 भन्थ्यो उसले।
कति नै आएको छौँ र हामी।
उहाँ माथि बजार देख्न सक्नुहुन्छ, कति ठुलो बजार के त्यस्तो ठाउँ है। आम्मामा, अब हामी आज त्यहीँ गएर बस्छौँ होला सायद। अन्धकार छ, हामी एकैछिन ब्रेक लिँदैछौँ।
ब्रेक लिँदैछौँ कर्णाली हाइवेमा होइन। अब पुग्न पुग्न लाग्यौँ हामी, अब लगभग लगभग अब आधी घन्टामा पुग्छौँ कि, 9 बजिसकेको छ,
रोकिसके छैन।
सुनसान छ एकदम, भनौँ भने ठ्याक्कै ट्रक आयो एउटा, नभए सुनसानै थियो,
सुनसानै छ।
डरलाग्दो बाटो। अब गाडीमा बसौँ।
र ठ्याक्कै 10 बजेर 7 मिनट गएको छ। प्यारीलाई ल्याएर यो खन्द चक्र के लेखाएको छ यहाँ, खन्द चक्र 1 कालीकोटमा हामी आइसकेका छौँ। र यहाँ भाइहरूलाई यहाँ अब होटलको रुमहरू भनौँ न, भाइहरूलाई चित्त बुझाउनु पऱ्यो नि त, रुम हेरेर आओ तिमीहरूलाई चित्त बुझ्छ भनेर आएको छ। चित्तै नबुझे पनि अब 10 भइसक्यो, खाना त व्यवस्था छ, केही छैन, खाना खान पाइन्छ। र होटलमा अब हेरौँ न, होटल चेक इन गरौँ पहिला, के केटाहरू के भन्छन् चेक इन गरेर। अनि खुकै पनि लागिरहेको छ नि त, ठ्याक्कै आज पनि 12-13 घन्टै, 13 घन्टा लगभग 14 घन्टै भइसक्यो हामी भलवाङबाट हिँडेदेखिबाट ट्राभल गरेको गरेकै छौँ है। सो सुर्खेतमा आएर खाना खाइयो, बाटोमा लमहीमा बिहानको रोटी सब्जी नास्ता खाइयो गरेर यहाँ कालीकोटको यहाँ आइपुगेको छ खण्ड चक्र 1 कालीकोटमा। यो मानमा नै हो क्यारे, मानमा उता चाहिँ नागमा हो जस्तो लाग्छ मलाई, यो मानमा नै हो।